Hello everyone, welcome back to our YouTube channel and another video. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु साथीभाइहरू। अनि उठिसकेँ, 8 पनि बजिसक्यो, 8 बजी उठेको आज चाहिँ। अनि मेरो छोरा चाहिँ सुतिराखेछन् भने त उठ्न लाग्यो क्या हौ। मेरो छोरा पनि बिउजिहालेछन् हौ। साथीभाइहरू, आज के के गर्छु म हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला मेरो भिडियो अन्तिमसम्म। राइन सरको लागि यहाँ खाना पाक्दैछ साथीभाइहरू। उठिसकेका छन्, भित्र आइसकेका छन् मलाई बोलाउनु। म यति खाना पकाएर जान्छु भनेको, रुन्छन् अहिले भित्र। बाबा, हेर्नु न, ढोका खोलिदिएको कस्तो। बाबा पछि पछि छन्। बाबा, ओले मेरो बच्चा, मम्मा बोलाउन आउनु भएको। गुड मर्निङ छोरा, गुड मर्निङ राजा। छोरी साना, म खाना पकाउन आएको थिएँ त हजुरको लागि। हच नलुनी, हच हट। मेरो ज्ञानी छोरा। साथीभाइहरू, आज चाहिँ हामी यहाँ बारीमा है यसो सागलाई पानी हालौँ कि भनेर आएको। 8 बजे दिदी, 8 बजे उठेर राइनलाई खाना पकाइदिएँ। राइनको खाना पाकियो, अनि त्यसपछि सिटी जाँदै गर्छ, अनि यहाँ पानी हाल्न जाऊँ त भनेर आएको हौ। नजिक भएछ। अँ के हजुर, त्यो गर्नु, म यहाँ हाल्छु नि त। हाम्रो बिउहरू चाहिँ पुरा पाकेर पनि यस्तो भएछ हौ। यहाँ राम्रो भएछ हौ। यतातिरको गोलभेडा त राम्रो हुन्छ होला हौ। हजुर, त्यहाँ त म चाहिँ सागमा पानी राख्दैछु साथीभाइहरू। दिदी आयो आयो, म त पानी नआएको जस्तो लागेर भनेको हौ। आयो अहिले। छ राइन सर? ए राइन सर, के छ खबर, हँ? राइन सर, मन्त्री हौ तिमी? भाइ मन्त्री हो। कहाँ सकिन्छ र हौ भाइ? स्याट्ट पानी हालेर पनि सकिहाल्यो। हाम्रो चाहिँ यहाँ पानी राखेँ है, यतातिर देख्न सक्नुहुन्छ। आमा, नि त छोराले यो समाइले थियो, अहिलेसम्म पकडेर बसेको तिमी? हँ? अहिलेसम्म पकडेर बसेर यो समाइरहेको रहेछ नि। कस्तो चिसो छ भाइ, घाम त लागेछ तर कस्तो चिसो चिसो गरेको के, घाम लागेछ तर नि चिसो लागिरहेछ हौ मलाई त आज। भाइ, चिसो चिसो मौसम गरेछ। छोरालाई फेरि मिक्सी गरेर दिने। उइ, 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 उइ। नुका भने खानु सक्दैन कि मेरो छोराले त, मिक्सी गर्नुपर्छ साथीभाइहरू। अहिलेसम्म यस्तै छ। खाना त यत्तिको त खान्छन्, तर पनि मैले यहाँ उस राख्दैछु नि त, के भन्छ अरे, गाजरहरू राख्दैछु नि त। अनि गाजर राख्यो भने अलिक गाह्रै पर्छ भाइलाई, फेरि भोमिट गरिदिन्छ नि। त्योभन्दा बरु राखिदिने, सिधा कुरा राखिदिने काम हो। पोलो पोलो भाइ पोलो।
भात खान लायो। यसरी भात खानु पर्छ नि त साथीहरू। तपाईँहरूले यसरी खानुहुन्छ कि नै? मैले खाएको जस्तो गरी आम्मा गरिदिनुहुन्छ कि नै भन्नुहोस्। दुली कसको बच्चाहरू छ क्या साथीभाइहरू यस्तो मेरो जस्तो? हेर्नु न, यहाँ पुरा त कौडा खेलिरहेछ ऊ, यस्तो गर्ने रे आम्मा, खाँदा खाँदै त्यही पनि। यहाँ के गरेको भाइ? त्यस्तो नगर के, नगर न छोरा, यसो गर्नुहुन्न के। नक्कले त हेर्नु न हाँसेर आमा, यस्तो हो दा नक्कल पार्छ मेरो छोराले। खै आ आम्मा, बाबा के गरेको यो? तिमीलाई जति भने पनि हुन्न है रायन। मैले तिमीलाई पाइया गरिदिउँ, पाइया गरिदिउँ। मैले तिम्रो हातमा पाइया गरिदिएको खै त हिजो बिर्स्यौ? हेर्नु न साथीभाइहरू, यो तान्दै फाल्दै तान्दै फाल्दै दिनमा त म त 6-7 चोटि मिलाउँछु होला कि अझ दिएँ रे। आमामामा खुसी भएको। तिम्रो हातमा यछो यछो न न ल्याउ न, गल्ती छ भन्ने थाहा नि त, चुप्प लाग्छ कि। के गर्छ? धारा तान्छ कि नै यहाँ? धारा तानेर अत्तु छ छोराले यहाँ। यो छोरा चाहिँ यहाँ सिँढीमा हिँड्ने पनि सिकिसकेछ आज चाहिँ। त्यता होइन बाबु, त्यो आन्टीको घर हो, त्यता अर्णव दादाको घर हो, ऊ यता हाम्रो घर यता हो। आऊ। खुसी भएको बाँदर त। बाबा आले मेरो बच्चा, यता हेर्नुहोस् त। लु भाइ त चढ्यो सिँढी आज। ल घर पनि खोल, ल ढोका खोल त, ल ढोका खोल। सकिन्छ त अब, खोल्ने पनि थाहा छ फेरि यहाँ। ल ल जाम हिँड। अँ ल मेरो छोरा ढोका खोल्ने भइसक्यो अब त है। आमामामा खुसी भएको। सनस्क्रिन मगाएको थिएँ, हेरौँ है त कस्तो आएको रहेछ। मैले यसको मेरो सकेछ नि त पुरै, सकेछ भन्नाले नि मैले खासै युजै गर्नु पाएको छैन सनस्क्रिनहरू नि, त्यही नेपालदेखि लिएको त्यही युज गरिरहेको थिएँ। यहाँ आएर मैले किन्नु नि पाएको थिइनँ नि त, सिएसबीदेखि लिएर लगाएको पहिला चाहिँ। वाउ। यो चाहिँ के रहेछ? सनस्क्रिन रहेछ यो चाहिँ। मेरो छोराले लगेछ नि यहाँ। यो चाहिँ के रहेछ बेबी? यो चाहिँ सिरम रहेछ, यो चाहिँ मोइस्चराइजर होला, यो चाहिँ मोइस्चराइजर, अनि यो चाहिँ फेस वास नै होला हौ सायद, क्या हो क्लिन्जर। यो चाहिँ फेस वास, यो चाहिँ मोइस्चराइजर, यो चाहिँ म देखाउँछु ल कस्तो रहेछ हौ। लाउनुहोस् राजा, यो खेल्नुहोस् हजुर, लाउनुहोस् छोरा, लाउनुहोस्। के रहेछ योमा? ओ thank you, you are holding a plant रे। पुरा यस्तो लेखेर पठाएको छ त लेटर रे के, लभ लेटर पठाएछ मलाई भन्नु नमिल्ने। ल म हजुरहरूलाई देखाउँछु ल कस्तो रहेछ भाइ, कस्तो हुने रहेछ हेरौँ न। हामी पनि लगाइदिउँ न सनस्क्रिन। गाह्रो छ हौ, गाह्रो छ। आहा, सेन्ट त ठिकै छ, not bad. तर मेरो फेसमा सुट गर्छ कि गर्दैन भन्ने कुरा पनि हो, हेरौँ। मैले चाहिँ पहिला सेरम चाहिँ स्नेलको लगाउँथेँ नेपालमा हुँदाखेरि। आम्बो है, त्यतिखेर त लगाएँ, कति महँगो के त्यसको प्राइस। आज यता पनि कस्तो महँगो रहेछ हौ। महँगो त महँगै हुन्छ कि अब, र पनि। सनस्क्रिन खै बेबी, कहाँ राख्नुभयो हजुरले सनस्क्रिन? त पारी फालिदिनु भएछ त। राइन चाहिँ उता भुइँमा बसेर खाँदैछन्, यसलाई दिएको, मैले दिन्छु हल्का मेरो खाना चाहिँ। अब हामी चाहिँ खानु लागेको है भाइ। लु साथीहरू, खाना खानु लागेको ल। अब चाहिँ यो खुर्सानी चाहिँ श्रीमान दाइले दिनुभएको। लग्नुहोस् राजा। फर्स्ट बाइट मेरो छोराले, अनि बल्ल मामुले। हच। तातो छ साथीभाइहरू। ल म खाएँ, ल खाएँ है त। मेरो नाम हो। आमामामा, डेन्जर लाग्ने रहेछ हौ। खुर्सानी त कडा खालको रहेछ हौ। आँसु आयो क्या मेरो त। के साह्रो पिरो हौ खुर्सानी, सरी। साथीभाइहरू, एक रास कपडा धुनु यहाँ छुट्टै छ। साथीभाइहरू, म चाहिँ युज गर्छु है अगाडि। कस्तो दुखेको छ हौ। सुरुमा त के पो लगाउँछ अरे, सिरम होला है लगाउने, बिर्सिसक्यो हौ के लगाउने भनेर नि। किन आएको होला हौ? यता गर्दाखेरि नआएर मैले नाकमा हेर्नु न पुरा यस्तो भयो। झन् यो लगाएर पिम्पल आउने हो कि थाहा छैन, तर राम्रो छ यसको प्रोडक्ट भनेर त भनिरहेछ मान्छेहरू। डरै लाग्छ हौ केही लगाउनु पनि। फेस झन्डु बाम होला भने झन्डु। सेरम नलागेको त कति भएको थियो हौ। यहाँकै कति भयो, मैले कति यहाँको लगभग 1-2 महिनासम्म मात्रै लगाएँ होला, त्यही नेपालदेखि लिएको थियो। अनि त्यसपछि त लगाएन मैले। आहा, कस्तो मिठो बसाइरहेको छ भाइ। स्मेल त दामी आइरहेको साथीभाइहरू। के के लगाएर झन् पो आउने हो कि, डरै छ, धेरै लिएछु हौ। डर पनि लाग्छ हौ तर मलाई त नयाँ नयाँ प्रडक्ट लगाउँदा। पहिला चाहिँ स्नेलको युज गर्थेँ, बहुत राम्रो थियो सेरम। स्नेलकै युज गर्थेँ मैले सबै त्यतिखेर त। मेरो अगाडि कस्तो थियो फेस, अहिले कस्तो हुन्छ हेर्नु होला है। जस्ट यो लगाएको त के देखिन्थ्यो र फरक त, र पनि। के भयो सर? के भयो? यो लाग्यो, यस्तो गर नि त। यो पिम्पललाई केही गर्नु पनि सकेको छैन है साथीभाइहरू। यो चाहिँ यो फेस वास, यो चाहिँ हो के भन्छ अरे, सनस्क्रिन। सनस्क्रिन सानो आएको छ, फेसवास पो धेरै आएको छ। बरु सनस्क्रिन अलिक ठुलो बट्टामा आउनु नि। कस्तो छ ल? यस्तो एलर्जी भएको जस्तो भएको छ यो, के भन्छ अरे, यो नाकको घाउले हत्तु बनाइसक्यो, हत्तु। हेर्नु न, पहेँलो पुरा पाकिरहेछ। कस्तो देख्यो साथीभाइहरू? कस्तो देखिन्थ्यो है भर्खरै त, र पनि लगाएँ। स्मेल चाहिँ यस्तो मिठो छ हौ। हेरौँ, लगाउँछु कस्तो हुन्छ म पछि। हजुर लु साथीभाइहरू, आजको भिडियो चाहिँ यति नै हुन्छ। के कस्तो भयो, इन्जोय गर्नुहोस् होइन, सपोर्ट गर्नु होला सबैजनालाई भन्दै म चाहिँ अर्को नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै अहिले चाहिँ छुट्टिन्छु। Thanks for watching, bye bye everyone. यदि मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु, सेयर पनि गर्नु है त साथीहरू। छेउमा भएको बेल आइकन पनि घन्टी बजाउनु होला है त। Bye bye everyone, love you.